पाइयो त्यो नै खुसी छ। न त न बाटोमा सुत्दै या कसैले मारिदिने, गाडीबाट त झर्ने त्यो कुरै भएन। झरेपछि यहीँको जस्तो बाटोमा बसेको भन्दा तपाईँहरूले यहाँ ल्याएर मलमा ल्याएर राख्नु त्यो सबैभन्दा ठुलो कुरो हो। यो गुण कहिले पनि भुल्दिनँ। आगामी दिन पनि म जस्तोलाई अब जान जान त लुटिदियो भने झन् कहिले नआउने होला त।
नमस्कार, म लोक तथा दोहोरी गायिका टिका सानु। तपाईहरू यतिखेर हेर्दै हुनुहुन्छ Goa Nepali TV YouTube channel, त्यसैगरी गोवा नेपाली टिभी फेसबुक पेजबाट हाम्रो यो भिडियो हेरिराख्नु भएको छ। तपाईहरू सबैजनालाई धन्यवाद भन्न चाहन्छु। तपाईहरू पहिल्यै यसको सदस्य बनिसक्नु भएको छ भने thank you so much. यदि बन्नु भएको छैन भने भर्खरै सब्सक्राइब गरेर जोडिहाल्नुहोला गोवा नेपाली टिभीमा भने लाइक गरेर फेसबुक पेजमा जोडिनुहोला। राम्रा राम्रा भिडियो हेर्नको लागि हामीसँगै सहयात्रा गर्नुहोला। हस्त धन्यवाद, नमस्कार।
दर्शकबिन नमस्कार, आज फेरि पनि स्वागत छ हजुरहरूलाई। हामीले केही समय अगाडि मंगले विश्वकर्मा अर्थात् मनोज रिजाल नाम बताउनु भएको थियो। बाहिर चाहिँ उहाँलाई मनोज रिजाल भनेर चिन्ने गर्नुहुन्छ भने उहाँको वास्तविक नाम चाहिँ मंगले विश्वकर्मा। दाइ चाहिँ मैले माप्सा बजारमा उहाँलाई अल्पत्र अवस्थामा देखिसके पछाडि हामीले लिएर आएका थियौँ र आज लगभग 5-6 दिन भइसकेको छ दाइ हामीसँगै हुनुहुन्छ र हामीसँगै बस्नुभयो। हामीले उहाँलाई कपडाहरू पनि दियौँ। एक सरा कपडामा चाहिँ आउनुभएको थियो, उहाँसँग केही पनि थिएन, लुटेराले सबै सामानहरू लुटेर लगिसकेको थियो र दाइ चाहिँ एकदमै अलपत्र अवस्थामा हुनुहुन्थ्यो र एउटा नेपाली भएको नाताले गर्दा हामी गोवा नेपाली टिभीको टिमले चाहिँ उहाँलाई यहाँसम्म लिएका थियौँ अफिससम्म र आज 5-6 दिन पछाडि दाइलाई हामी घर पठाउँदैछौँ। उहाँको घर परिवारसँग पनि कन्ट्याक्ट भइसकेको छ, उहाँ दाइले पनि कुरा गरिसक्नु भएको छ। योभन्दा अगाडिका भिडियोहरूमा पनि हजुरहरूले देख्नुभयो होला पक्कै पनि। आज दाइ जाँदै हुनुहुन्छ, दाइसँग हामी केही थोरै कुराकानी गर्न चाहन्छौँ। मेरो साथमा पुरन सर पनि हुनुहुन्छ।
सबैलाई नमस्कार। गोवाबाट सञ्चालित पहिलो नेपाली मिडिया गोवा नेपाली टिभी हेरिरहनु भएको छ र धेरै माया गरिदिनु भएको छ। मंगले विश्वकर्मा दाई गत मङ्गलबार माप्सा बस पार्कमा अल्पत्र अवस्थामा हाम्रो म्यामले देख्नु भएको थियो। उहाँले देखिसकेपछि हाम्रो सल्लाह भयो र सल्लाह भइसकेपछि चाहिँ हामीले हाम्रै अफिसमा ल्याएर दाइलाई आज 5-6 दिनसम्म सँगै बस्यौँ, एउटा घरको फ्यामिली जस्तै भएर बसाल्यौँ र आज हामीले घर पठाउँदैछौँ। र आज ढिला पनि किन भयो भने उहाँको साथमा नागरिकता कुनै पनि पहिचान पत्र थिएन, परिचय पत्र थिएन। उहाँले सबै त्यो झोलाबाट सबै चाहिँ चोरले लुटेर लिइसकेपछि मोबाइल, पैसा सबै कुराहरू उहाँको सबै सकिसकेको थियो। उहाँसँग एक जोडा कपडा मात्रै थियो, त्यहीसँग हामीले भेटाएका थियौँ र लिएर आएका थियौँ। र आज उहाँको लालबन्दी नगरपालिका 5 को वडा कार्यालयबाट हामीले उहाँको लागि केही कागज प्रमाण जुटाएर सबैको सरसल्लाह अनुसार चाहिँ उहाँलाई एउटा कागजी रूपमा एउटा परिचय बनाएर आज गोवाबाट पठाउँदैछौँ। र बाँकी केही कुरा दाइसँग पनि हाम्रो प्रीतिजीले गर्नुहुनेछ।
दाइ, आज तपाईँ घर जाँदै हुनुहुन्छ, कस्तो लागिरहेछ?
हजुर, घर जाँदै हुँदा पनि तपाईँहरूलाई नभेटेको म घर जाने त्यो सम्भवै थिएन। जस 5-6 दिनपछि पनि र घर जानु पाइयो त्यो नै खुसी छ। न त न बाटोमा सुत्दै या कसैले मारिदिने त्यो त कसैले देख्नु हुँदैन। तपाईँले भेट्नुभयो, तपाईँले भेटेपछि नै म यहाँ आएर घरको फ्यामिली जस्तो यता बसेँ। 5-6 दिन अब प्रुफ नभेटेपछि यहाँबाट जाने दिन्न। तपाईँहरूले 6 दिनसम्म कोसिस गर्दा गर्दा बल्ल भेट्टाएर यहाँसम्म पुऱ्याइदिनु भयो। यहाँसम्म पुऱ्याएपछि तपाईँहरूले अब आज दिन गाडी चढाइदिनुहुन्छ। यो गुण कहिले पनि भुल्दिनँ। आगामी दिन पनि म नेपालमा बसेर पनि धेरै कमाएँ भने नेपालको यहाँ गोवामा दाजुभाइ केही समस्या पऱ्यो भने त्यो हेर्नुलाई म सहयोग धेरै गर्नुलाई म
तपाईँलाई गोवामा कुनै एक बङ्गालीले ललाई फकाई प्रलोभनमा पारेर राम्रो ठाउँमा काममा लगाइदिन्छु, एउटा मिस्त्री काम लगाइदिन्छु भनेर लिएर आएको र त्यो बङ्गाली अहिले फरार छ। तपाईँको 4 महिनाको तलब खाएर ऊ मान्छे फरार छ र अर्को एउटा ठेकेदारले उहाँलाई 5000 रुपियाँ दिएको थियो र 5000 पनि मोबाइलसँगै झोलासँगै लुटपाट भएपछि उहाँ एक्लो हुनुभएको थियो। दाइ त्यसरी त आउनुभयो र जाने बेला चाहिँ तपाईँको नागरिकता आइडी प्रुफ केही नभएर पनि अहिले 5-6 दिनसम्म हामीले ढिला गर्नु पर्यो अथवा तपाईँको गाउँ तपाईँको घरसँग पनि कुरा गर्न 2-3 दिन लाग्यो। यसरी चाहिँ ढिला भएर आज चाहिँ जाँदै हुनुहुन्छ। तपाईँको नागरिकता त्यही झोलामा थियो अथवा के थियो, कसरी चाहिँ हराउनु भयो?
सबै हरायो। त्यही भएर त्यतिको अलपत्र अब घरमा पनि अब नार्दैन, यहीँ ल्याएको त हराइयो भने झन् त्यो झोलामा त अब भएको हराइसकेपछि घरमा छैन, जन्म दर्ता ल्याउनु नहुने भयो। त्यही भएर वडा कार्यालयको सिफारिस गरेर उहाँले हरेक कोसिस चालेर उहाँले दुईजना मिलेर गर्नुभयो। त्यसमा धेरै
दाइले सकेसम्म म राम्रो काम पाएँ भने गोवामै काम गरेर 2-4 महिना काम गरेर बरु जान्छु पनि भन्नुभएको थियो। तर हामीले के भन्यौँ भने अहिलेको अवस्थामा दाइसँग कुनै आइडी प्रुफ पनि छैन र दाइ योचोटि चाहिँ घर जानुपर्छ, बरु राम्रो सकुशल भएपछि प्रमाण बनाएर नागरिकता फेरि प्रतिलिपि लिएर तपाईँले आइडी प्रुफ पक्का गरेर आउनुभयो भने पक्कै पनि हामीले दाइलाई गोवामा फेरि स्वागत गरेर कुनै न कुनै ठाउँमा राम्रो काममा लगाउने बाचा पनि गरेका छौँ र दाइलाई त्यही अनुसार पनि आज हामीले पठाउँदैछौँ।
दाइ चाहिँ 5-6 दिनसम्म हामीसँग बस्नुभयो, कस्तो लाग्यो हजुरलाई? अनुभव सुनाइदिनुहोस्।
अनुभव राम्रो। उहाँ बाटोमा बसेको भन्दा तपाईँहरूले यहाँ ल्याएर मलमा ल्याएर राख्नु त्यो सबैभन्दा ठुलो कुरो हो नि।
परिवार जस्तै भएर बस्यो होइन। आज जाँदै हुनुहुन्छ दाइ र एकदमै खुसी पनि हुनुहुन्छ। एउटा कुरा घर जान पाउनु भएको छ। यदि दाइलाई हामीले नभेटाएको भए होइन, हामी मार्केट जाँदाखेरि दाइलाई नभेटाएको भए, यो अवस्थामा नदेखेको भए चाहिँ दाइ अहिले पनि त्यही अवस्थामा हुनुहुन्थ्यो अथवा के हुन्थ्यो होइन।
त्यही अवस्था।
आज चाहिँ दाइ निकै नै खुसी हुनुहुन्छ र हामीले गर्न सक्ने सहयोग चाहिँ गरेका छौँ। योभन्दा बढी त अब हामीले नसक्ने भएको कारणले गर्दा हामीले त्यसरी गऱ्यौँ भनेर भन्दैनौँ। हामीले जति सक्यौँ त्यति गऱ्यौँ, किनकि हाम्रो अवस्था पनि त्यस्तै छ। परदेशको ठाउँमा बसिरहेछौँ हामी होइन, दुःख गरेर काम गरेर बसिरहेछौँ अर्काको देशमा। तैपनि एउटा नेपाली भएको नाताले गर्दा एउटा नेपालीको दुःख पीडालाई देख्न नसकेर हामीले दाइलाई केही सहयोग गऱ्यौँ र हामी सबै मिलेर चाहिँ यहाँ विभिन्न सङ्घ संस्थाहरू हुनुहुन्छ, हाम्रो दाइहरू हुनुहुन्छ, उहाँहरूले पनि धेरै सोच्नु भएको छ दाइको लागि र आज चाहिँ हाम्रो दाइ जाँदै हुनुहुन्छ।
र हामीले यो भिडियोमा भन्नै पर्ने नामहरू र हामीलाई सहयोग गरिराख्ने अग्रज समाजसेवी दाईहरू पनि हुनुहुन्छ, सरहरू हुनुहुन्छ, समाजसेवी सबैले चाहिँ उहाँको लागि भरपुर साथ दिनुभएको छ। उहाँको वडा कार्यालयसम्म सम्पर्क गराएर दाईको घर परिवारसम्म सम्पर्क गराउनमा गोवा नेपाली टिभीका कानुनी सल्लाहकार र विगत 30 वर्षदेखि गोवामा बस्दै आउनुभएका अग्रज समाजसेवी आदरणीय दाई सुनिल राउतको महत्त्वपूर्ण भूमिका रहेको छ। उहाँको सल्लाह सुझावले गर्दा दाईलाई आज हामीले सकुशल घर पठाउन सफल भएका छौँ र अन्य सङ्घ संस्थाका साथीहरूले पनि दाईलाई घर पठाउनमा धेरै सहयोग गर्नुभएको छ, साथ सपोर्ट दिनुभएको छ।
हामीलाई भारतको गोवामा बसेर विभिन्न समाजसेवा गर्दै आउनुभएका हाम्रो अग्रज व्यक्तित्वज्यूहरूले पनि हामीलाई सहयोग गर्नुभएको छ। दाइलाई चाहिँ उहाँ जानको लागि केही रकमहरू पनि गर्नुभएको छ र उहाँहरूले हामीलाई सल्लाह सुझाव पनि दिनुभएको थियो। तर उहाँहरूले चाहिँ नाम नखुलाइदिनु होला भन्ने कारणले गर्दा चाहिँ उहाँहरूको नाम खुलाउन असमर्थ छौँ यति बेला चाहिँ हामी। दाइ चाहिँ आज जाँदै हुनुहुन्छ, अब जाने समय पनि हुन लागिसकेको छ र हामीले यो छोटो भिडियो क्लिप एउटा सम्झनाको लागि प्लस हजुरहरूलाई जानकारी गराउनको लागि र आज जाँदै हुनुहुन्छ भनेर बनाएका हो। र दाइ राम्रोसँग जानुहोला होइन, नेपालसम्मको तपाईँको यात्रा सुख रहोस् होइन, सफल रहोस् र बाटोमा चाहिँ यता वरिपरि नझर्नु होला है।
हस्, वरिपरि गाडीबाट त झर्ने त्यो कुरै भएन, झरेपछि यहीँको जस्तो हालत हुन्छ।
र दाईलाई आज हामीले जुन 1 तारिकको दिन गोवाबाट रुपैडियासम्म, नेपालको सिमाना, नेपालगञ्जको सिमाना रुपैडियासम्म पठाउने त्यो वातावरण मिलाएका छौँ र नेपालगञ्जमा रुपैडियामा दाई झर्न बित्तिकै त्यहाँ आफन्त नेपाल फाउन्डेसनका साथीहरू पनि त्यहाँ पुग्नुहुनेछ। आफन्त नेपालका साथीहरूसँग पनि हामीले पहल गरेका छौँ दाईको विषयमा, दाईको कुरा उहाँलाई सुनाएर दाईको सेवा सहयोगको विषयमा पनि नेपालगञ्जमा रहेको आफन्त नेपाल फाउन्डेसनका साथीहरूले पनि दाईलाई भरपुर साथ दिनुहुनेछ। र अर्को खुसीको कुरा के छ भने आदरणीय अग्रज दाई कृष्ण सार टिभीका आदरणीय दाई कृष्णराज पनि दाईको लागि नेपालगञ्जमा केही समस्या पर्यो भने मैले गर्नुपर्ने सहयोग र साथ गर्छु, साथ दिन्छु भन्नुभएको छ। उहाँप्रति पनि धेरै आभारी छौँ। नेपालगञ्ज पुग्ने बित्तिकै आफन्त नेपाल फाउन्डेसन र आदरणीय दाई कृष्ण सार टिभीका कृष्णराजले पनि उहाँलाई साथ सहयोग दिन्छु भन्नुभएको छ। र बाटोमा र बस यात्रामा पनि यो भिडियो हेरेर दाईलाई देखेका कोही चिनेका साथीहरूले पनि बस यात्रामा उहाँको लागि सक्दो सहयोग गरिदिनु होला। उहाँको साथमा सिम, मोबाइल केही पनि छैन, एक सौ कपडासँग आउनु भएको थियो र हामीले कपडाहरूको व्यवस्था त गरेर पठाउँदैछौँ, तर मोबाइलको गर्न सकेनौँ किनकि यहाँको सिम कार्ड उता नचल्ने। दाईले पनि म उता गएर म्यानेज गरिहाल्छु भाइ, अब तत्कालको हिसाबले नगर्नुहोस् भन्ने कुरा गरिसकेपछि हामीले दाईलाई चाहिँ अरूको माध्यमबाट र बसमा उहाँसँगै बस्ने केही नेपाली अरू साथीहरूलाई पनि कुरा गरेर बाँकी अपडेटहरू के कस्तो भइरहेको छ, गाडी कहाँसम्म पुग्यो, दाई कहाँसम्म पुग्नुभयो, त्यो अपडेट चाहिँ उहाँसँगै बसेका एकजना प्यासेन्जरसँग कुरा गर्नेछौँ। र नेपालगञ्ज पुगिसकेपछि आफन्त नेपाल फाउन्डेसनका साथीले हामीलाई सम्पर्क गर्नुहुनेछ र त्यहाँबाट सर्लाहीको गाडीमा हाम्रो त्यहाँको मिडियाकर्मी दाई कृष्णराज भट्टराई र आफन्त नेपालका केही साथीहरूले उहाँलाई सहयोग गर्नुहुनेछ र उहाँ सकुशल घर पुग्नुहुनेछ भन्ने हामीले कामना गरेका छौँ र गोवाबाट आज सकुशल दाईलाई पठाउँदैछौँ।
अन्तिममा के भन्न चाहनुहुन्छ दाइ? तपाईँलाई धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूले साथ सपोर्ट दिनुभएको छ होइन, धेरैले भिडियो सेयर गरेर पनि तपाईँको घर फ्यामिलीसम्म पुर्याइदिनु भयो, तपाईँको घर फ्यामिलीमा पनि कुरा भयो परिवारमा होइन, के भन्नुहुन्छ?
हजुर, एकजना मात्रै बिना प्रुफले भर्सक गोवाको ठाउँमा विकट ठाउँमा नआउनु, किनकि कसैलाई चिनेको हुँदैन, सबै मान्छे एउटै हुँदैन। हामी जस्तोलाई अब जान जान त लुटिदियो भने झन् कहिले नआउनेहरूलाई त झन् बिना प्रुफले त्यत्तिकै पनि लुटिदिन्छ। त्योभन्दा मलाई सबै यहाँको दाजुभाइहरूसँग यहाँको हरेक गोवाको मलाई सहयोग गर्नेलाई सबैलाई धन्यवाद। यही हो मेरो शुभकामना। अब त्योभन्दा मैले भन्नु नै के सक्छु।
हुन्छ दाइ, अबदेखि चाहिँ अब कहीँ हिँड्दाखेरि अलिकति ध्यान पुऱ्याएर हिँड्नु होला है। अब यसरी भारतको ठाउँमा अब कोही फ्यामिली अथवा कोही चिनेको चिनजान भएको मान्छेसँग मात्रै आउनु होला, एक्लै यसरी यात्रा नगर्नु होला है। अर्को पटक चाहिँ राम्रो होस्, तपाईँको नेपाल गए पनि तपाईँ राम्रोसँग काम गरेर उतै छोरीहरूको साथमा आफ्नो परिवारको साथमा बस्नुहोला है।
र अन्तिममा दाईलाई नेपालसम्म पठाउनको लागि सल्लाह सुझाव दिनुहुने र साथ सहयोग गर्नुहुने सम्पूर्ण सङ्घ संस्थाहरूप्रति हामी निकै आभारी छौँ र मैले भन्नै पर्ने केही नामहरू पनि छन्। नेपाली प्रवासी मञ्च भारतका गोवा राज्य सभापति आदरणीय दाई तेजकुमार ओली, उहाँले पनि दाईको लागि धेरै साथ सहयोग सल्लाह दिनुभएको छ। र नेपाली समाज भारतका अध्यक्ष आदरणीय सर प्रकाश ओली सर, उहाँले पनि हाम्रो लागि र दाईको लागि निकै सल्लाह सुझाव र साथ सहयोग दिनुभएको छ। उहाँहरू दुवैजनाप्रति गोवा नेपाली टिभी सपरिवार हार्दिक आभार व्यक्त गर्दछौँ र दाईलाई साथ सहयोग सल्लाह सुझाव दिनुहुने सम्पूर्णप्रति र दाईको भिडियो सेयर गरेर दाईको घरसम्म खबर गरिदिनु हुने अथवा त्यहाँको वडा कार्यालयका सरहरू, त्यहाँको नगरपालिकाको सरहरू सबैप्रति चाहिँ हामी निकै आभार प्रकट गर्न चाहन्छौँ।
अन्तिममा चाहिँ देश विदेशबाट छरिएर हामीलाई हेरिराख्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो अनुरोध पनि गर्दैछौँ होइन, दाइ जस्तो चाहिँ कसैलाई पनि नहोस्, किनकि परदेशको ठाउँमा आएर यसरी अल्पत्र अवस्थामा फेला चाहिँ कोही पनि नेपालीहरू नपर्नु होला भन्न चाहन्छु। यसरी अब ठाउँ ठाउँमा विभिन्न ठाउँहरूमा विभिन्न घटनाहरू घटिरहेको छ, अलिकति सुरक्षित साथमा चाहिँ हिँड्नुहोला, सुरक्षित साथमा चाहिँ बस्नुहोला भन्न चाहन्छु। र आगामी दिनहरूमा यस्तो घटनाहरू कसैको जीवनमा पनि नघटोस् भन्न चाहन्छु। र दाइलाई फेरि पनि शुभ यात्रा दाइ, राम्रोसँग जानुहोला, तपाईँको यात्रा सफल रहोस्। नेपाल गइसके पछाडि फेरि हामीसँग कुरा गर्नुपर्छ है भिडियो कलमा।
हामीलाई सधैँ साथ सपोर्ट र सल्लाह दिइराख्नुहुने आदरणीय समाजसेवी लोकेन्द्र ओली सरले पनि सल्लाह सुझाव दिनुभएको छ हाम्रो लागि र दाईको लागि, उहाँप्रति पनि निकै आभारी छौँ। अन्तिममा प्रकाश ओली सर, सुनिल रावत दाई, लोकेन्द्र ओली सर, आदरणीय तेजकुमार ओली दाई सर, प्रकाश छेत्रीप्रति पनि निकै आभारी छौँ। तपाईँहरू सबैप्रति निकै आभारी छौँ। तपाईँहरूको सल्लाह सुझाव र साथ सहयोगले गर्दा आज दाईलाई हामीले नेपाल पठाउँदैछौँ र नेपालबाट पनि दाईलाई घरसम्म पठाउन लागि त्यो प्रोसेस पनि हजुरहरूले चालिरहनु भएको छ र त्यो प्रोसेस अनुसार पनि दाईलाई हामीले घरसम्म पठाएर घरबाट दाई ल म पुगेँ भनेर दाईको त्यो भिडियो कलको आशा गर्दै दाईलाई आज हाम्रो अफिसबाट र दाईलाई यो गोवाबाट बिदाई गर्न चाहन्छौँ। आगामी दिनहरूमा पनि यस्ता समस्यामा परेका नेपाली दाजुभाइहरूको लागि तपाईँ हाम्रो सहकार्य रहिरहोस् र भोलिका दिनहरूमा पनि दाई जस्तै अल्पत्र परेका व्यक्तिहरूलाई यसै गरी तपाईँ हाम्रो सहकार्यले नेपालसम्म पठाउन सकियोस् भन्दै यो भिडियोबाट म चाहिँ छुट्टिन्छु।
दाइलाई साथ सहयोग दिनुहुने सम्पूर्ण समाजसेवी अग्रज व्यक्तित्वज्यूहरूप्रति म पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु, किनकि उहाँहरूको कारणले गर्दा र हामी सबै मिलेर चाहिँ उहाँको उद्धार गर्न सफल भएका छौँ। एउटा नेपाली दुःखमा परेको बेला, अल्पत्र अवस्थामा रहेको बेला उहाँलाई जसोतसो गरेर भए पनि आफ्नो आर्थिक अवस्था अनुसारको सहयोग गरेर हामीले उहाँलाई नेपालसम्म पठाउँदैछौँ। र यसमा साथ सहयोग दिनुहुने तपाईँ सबैजना अग्रज व्यक्तित्व, हाम्रो सुनिल रावत दाई र त्यसै गरी हाम्रो तेज कुमार दाई र त्यसै गरी प्रकाश ओली सर र त्यसै गरी हाम्रो लोकेन्द्र ओली सर, हाम्रो प्रकाश छेत्री सर लगायत सम्पूर्ण टिमलाई चाहिँ हाम्रो गोवा नेपाली टिभीको तर्फबाट पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँहरूको साथ सहयोग सधैँभरि यसै गरी नै पाइराखौँ भन्दै दाईलाई बिदा गर्छौँ र हामी पनि छुट्टिन्छौँ। नमस्कार।
नमस्ते।
तिम्रो पाउले छोएको धुलो मेरो लागि सुनभन्दा छ ठुलो, रातो डोरी सिरैमा तिमी र म जम्माया कै टाढा भो नबसौँ पिरैमा। नमस्कार, म गायक सुमन बिटी। यहाँहरू अहिले हेर्दै हुनुहुन्छ गोवा नेपाली टिभी।